बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा खरिद बिक्री गर्न निषेध गरिएको छ, तर मस्जिदसँग जोडिएका कोठा वा हलमा चाहिँ खरिद बिक्री गर्नुको के आदेश रहेको छ भने के यसमा पनि खरिद बिक्री गर्नु त्यस्तै हो जस्तो कि मस्जिदमा निषेध छ, अर्थात् यसमा पनि निषेध हुन्छ? आदरणीय दर्शकवृन्द, यस विषयमा लजना दाइमाको फतवा के रहेको छ भने कि त्यो चाहिँ मस्जिदकै लागि जुन हलहरू विशेष गरिएको छ कि त्यसमा नमाज पढिन्छ, अर्थात् नमाज पढ्नकै लागि मस्जिदमै कुनै एउटा हल छ, त्यसलाई खास गरिएको छ भने त्यसमा पनि यही आदेश हो जुन आदेश सामान्य रूपले मस्जिदको बारेमा छ। जुन प्रकार त्यस मस्जिदमा चाहिँ खरिद बिक्री गर्न हराम छ, निषेध छ, त्यसै प्रकार नमाजको लागि विशेष रूपले खास गरिएको मस्जिदसँग जोडिएको हलमा पनि जुन नमाजको लागि खास गरिएको छ त्यसमा पनि त्यही आदेश हो। भन्नाले त्यो मस्जिदकै एउटा अंश र अङ्ग मानिन्छ। यो जुन खास मस्जिदकै लागि जुन हल चाहिँ निषेध के अरे खास गरिएको छ नमाजकै लागि र मस्जिदसँगै जोडिएको छ, र यस बारेमा पनि यसै हदिसले प्रमाणित हुन्छ कि इजा रअइतुम मन यबी औ यब्ता फिल मस्जिद फकुलु ला अर्बहल्लाहु तिजारतक, कि जब तिमी कसैलाई मस्जिदमा खरिद बिक्री गरिरहेको देख्छौ भने त्यसलाई यो भन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यस्तो भन, ला अर्बहल्लाहु तिजारतक, कि अल्लाह तिम्रो व्यापारमा नाफा नदिउन्। तर आदरणीय दर्शकवृन्द, तर त्यो यदि कुनै कोठा छ त्यसैसँग यसको विषयमा अलिकति विस्तारसँग लजना दाइमाले जवाफ दिएको छ। भन्नुभएको छ कि फइन कान दाखिला फी सुवरिल मस्जिद फइन्नहा हुक्मुल मस्जिद, यदि त्यो कोठा मस्जिदको चाहिँ पर्खाल भित्रै छ भने त्यो कोठालाई पनि मस्जिदकै आदेश लागू हुन्छ, अर्थात् त्यहाँ पनि खरिद बिक्री गर्नु हराम र निषेध हुन्छ। तर यदि त्यो कोठा मस्जिदको पर्खाल बाहिर छ भने त्यस्तो कोठामा खरिद बिक्री गर्न जायज हुन्छ। र यसको प्रमाण स्वरूप भन्दै चाहिँ लजना दाइमाले भनेका छन् कि चाहे त्यो मस्जिद, त्यो कोठाको ढोका मस्जिदतिर नै खुलिरहेको छ भए पनि त्यो कोठा बेग्लै हो र त्यो पर्खालभित्र, मस्जिदको पर्खालभित्र पर्दैन भने त्यहाँ चाहिँ जायज हुन्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको घर र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको कोठा थियो जसमा आइशा रजियल्लाहु ताला अन्हाले बस्नुहुन्थ्यो, बास गर्नुहुन्थ्यो र मस्जिदतिर उसको ढोका चाहिँ खुल्ने गर्थ्यो। र तर त्यो आइशा रजियल्लाहु ताला अन्हाले बस्ने कोठालाई मस्जिदको आदेश दिइएन, अर्थात् मस्जिद जस्तै त्यसको पनि आदेश रहेको छ भनेर त्यो आदेश लागू गरिएको छैन। अर्थात् सिम्पलमा भन्दाखेरि यदि त्यो मस्जिदको पर्खालभित्रै त्यो कोठा र त्यो हल छ भने त्यसको आदेश मस्जिदकै आदेश हुनेछ, त्यहाँ चाहिँ खरिद बिक्री गर्न निषेध हुनेछ। तर यदि त्यो कोठा मस्जिदको पर्खाल बाहिर छ भने त्यसमा चाहिँ मस्जिदको आदेश लागू हुँदैन, अर्थात् त्यो कोठामा चाहिँ खरिद बिक्री गर्न र दुनियावी सबै सांसारिक कार्यहरू गर्न आफ्नो जुन जायज छन् त्यो चाहिँ सामान्य रूपमा जुन सामान्य कोठा र घरहरूमा जायज हुन्छ त्यो पनि जायज हुन्छ। मस्जिदको छेउमै भए पनि र त्यसको ढोका मस्जिदतिर खुले पनि त्यो चाहिँ मस्जिदको चाहिँ अन्तर्गत पर्दैन। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई मस्जिदका शिष्टाचारहरूको पालना गर्ने तौफिक दिउन्। आमीन।